रक्सी पानी खाने भने यिनलाई मैले भनेको त्यसलाई रेस्टुरेन्ट भट्टी पसल भन्दैन भन्दा उसले
हो, त्यही हो, त्यही हो।
देविका
भन्दै भन्दैन क्या, देख्नै
यस्तो क्या सानो सानो सटरमा यहाँ सुन्नु,
सिस्टर त्यस्तै बुझ्ने बुढा हुनुहुन्छ त।
त्यसलाई रेस्टुरेन्ट हो क्या बुढा।
नाम त रेस्टुरेन्ट।
एकछिन एकछिन एकछिन, अब मेरो
माया, ए माया सुन न, कविताको पनि रेस्टुरेन्ट हो क्या, उसले नेपालीमा खाजा घर लेखेकी हो कविता सिस्टरले, होइन?
यहाँ सुन न, यहाँ सुन न भनेको कविताको त अलिकति ठुलै हो क्या। यहाँ सुन न, मैले चाहिँ सानो के सानो राखेका चिया पसल इधर रक्सी सक्सी राखेर हामी भट्टी पसल जमाई भनेर जान्छौँ नि, त्यसलाई रेस्टुरेन्ट भनेर ठुलो भन्छ।
त्यसलाई पनि रेस्टुरेन्ट हो क्या बुढा, त्यो पनि रेस्टुरेन्ट हो।
के
रेस्टुरेन्ट नै भन्छ नि त त्यसलाई,
भन्दैन त्यसलाई यो कुरा गफ।
भट्टी पसल भनेर त एउटा हामीले भन्छ नि त, हामी काहीँ जक्सन जाने भन्यो भने काहीँ जक्सनमा जाने है आज भन्छ नि त।
इङ्ग्लिसमा रेस्टुरेन्ट हो, नेपालीमा
त्यो त एउटा मान्छेले दिएको नाम मात्रै हो क्या, हामी आफै।
हामीले बनाएर नाम भन्यो तर गर्ने नि रेस्टुरेन्ट, उनीहरूको लाइसेन्स एउटै, भ्याट एउटै हुन्छ के?
अनि लाइसेन्समा भ्याटमा त उनीहरू रेस्टुरेन्ट त भट्टी पसल भनेर कहाँ के अरे दर्ता गरिदिन्छ त, रेस्टुरेन्टै भनेर दर्ता गर्छ।
अनि कहाँ अनि सरकारमा गएर मलाई भट्टी पसलको लाइसेन्स दियो भनेर दिन्छ नि त।
अनि रेस्टुरेन्टै भनेर दिन्छ कि होटल भनेर दिन्छ? हामीले एउटा राखेको नाम हो कि अब त्यहाँ भट्टी पसलमा जाऊँ कसैले ल जक्सनतिर जाऊँ न त भन्छ नि हामीले।
हामी चाहिँ रेस्टुरेन्ट भनेर त्यस्तोमा चाहिँ छिर्दैन है। ल
अब जक्सन भन्ने त्यो जक्सन होटल होइन नि त, रेस्टुरेन्ट हो त्यो नि। तर हामीले चाहिँ एउटा नाम दिएको हो कि जक्सन भट्टी भनेर।
बुझ्यौ माया?
नाचेको हेर न, म उसले जित्यो भनेर नाचेको
कसले हो फेरि नेपालीमा होटल भनिन्छ भनेर।
फेरि भट्टी आएर नेपालीमा होटल, इङ्ग्लिसमा रेस्टुरेन्ट
होइन। अब होटलको बारेमा पनि म भनिदिन्छु। होटल भनेको लेभलको होटल हुन्छ होइन, लेभल भनेको level 1 star, 2 star, 3 star, 4 star, 5 star त्यस्तो हुन्छ होइन होटल पनि।
हो।
लेभल हुन्छ बरु।
ए ल ल, ए त्यो स्टारै नभएको पनि होटल हुन्छ ल दिलीप सर प्लिज, स्टारै नभएको पनि होटल हुन्छ।
होटल स्टार होइन, स्टारै नभएको पनि हुन्छ हुनको लागि, तर त्यो
तिनीहरू त
बार क्लबहरू
मतलब स्टार लेभल लिनको स्टार लेभल लिनको लागि क्लब हुनुपर्छ,
3 स्टार 5 स्टार 2 स्टारमा गनिएकै हुन्छ नि तिनीहरूले होटल। स्टार नभए पनि होटलै हो कि।
त्यो स्टार भने
रेस्टुरेन्ट हुनुपर्छ, क्लब हुनुपर्छ, रेस्टुरेन्ट हुनुपर्छ, बार हुनुपर्छ, अनि रुमहरू हुनुपर्छ।
एकजनाले बोली नसके अर्को बोलेपछि के बुझ्यो र?
त्यहाँबाट भन
नाम
त्यो चित्त नबुझेपछि बोलिन्छ क्या सिस्टर, यो चित्त बुझ्ने कुरा गर्नु पर्यो नि त।
होटलै भन्छ क्या, नाम त रेस्टुरेन्ट भन्छ क्या। यहाँ सुन, नाम चाहिँ भन्छ,
सिधै आएर रेस्टुरेन्ट हो अनि होटल हो भन्ने नि नेपालीमा।
ए ल ल माया सुन त के भन्दै रहेछ देविका, ल भन।
नाम त रेस्टुरेन्ट भन्छ हो, थाहा छ। अनि त्यो सानो सानोलाई चाहिँ रेस्टुरेन्ट भनेर त्यो ठुलो त्यो भिआइपीकोमा चाहिँ नदाज्न चाहिँ मिल्दैन है।
मिल्दैन, मिल्न त, तर त
त्यो त मिल्दैन तर नाम चाहिँ गनिन्छ क्या।
नाम त अनि होटल अनि भट्टी पसल त हामीले थेगो राखेको भनिराखेको छु त, रेस्टुरेन्ट र होटल त होटलै त भन्छ नि।
ए ल ल, तिमीहरूको यो कुरा चाहिँ कसरी तिमीहरू दुईजना बिच कहाँबाट आइगयो हामीलाई थाहा छैन होइन?
दिमाग खराब भयो कहाँबाट
एक घन्टा भयो डिस्कस परेको होइन,
यो कुरा चाहिँ केबाट आइसक्यो लु भन्नु न एकचोटि।
एक घन्टा भयो डिस्कस परेको। मैले भने के अरे हामीले के अरे 24-26 वर्ष पहिला एउटा हाम्रो के अरे सानो रेस्टुरेन्ट छ, लगानी लगाउन सकेन, त्यहाँबाट हामीले चियादेखि लिएर तपाईँको रक्सी मासु खाना सबै इत्यादि भातहरू तरकारी सबै खाना पुग्छ, चारवटा टेबल पनि छन् भनेको। बुढीले के भन्यो त्यो भट्टी हो भने, मैले भने होइन त्यो भट्टी होइन रेस्टुरेन्ट हो, त्यो ठुलो बनाउन नसकेर त्यो नाम त्यति भट्टी बनायो नि तर रेस्टुरेन्ट हो भन्दा उसले होइन कि होइन भने भनेको एक घन्टाबाट डिस्कस परेको।
हो हो हो, त्यो भट्टी चाहिँ हामीले भन्ने ठेट भाषामा भन्दाखेरि भट्टी हो क्या।
अनि फेरि यो भट्टी पसलले फेरि भट्टी पसलले फेरि यस्तो हो, फेरि बजारमा भट्टी पसल भनेर कसैले पनि भन्दैन। यो गाउँ गाउँमा छ नि, गाउँ गाउँमा यो मेला लाग्दा त्यति बेला गर्छ नि भट्टी पसल हो।
हो,
तिनीहरू चाहिँ खास भट्टी पसल भन्ने हो तिनीहरूलाई।
त्यो भट्टी पसल माने क्या माया। अनि रेस्टुरेन्टमा त ठुलो त्यो के अरे सानोलाई पनि त ठुलो रेस्टुरेन्टकोमा त दाम्न मिल्दैन, नाम पो रेस्टुरेन्ट होइन।
दाज्न होइन, दाज्न नमिल्ने त्यो उस गर्छ, तर भन्न चाहिँ रेस्टुरेन्टै भन्छ कि दाज्ने चाहिँ हामीले दाज्ने होइन कि सिस्टर, त्यसलाई चाहिँ हामीले
त्यही त
ठुलो बनाउँछ।
त्यो दर्ता गर्न जाँदा चाहिँ त्यहाँ दाज्ने चाहिँ दर्ता गर्न जाँदा दर्ताले त्यो दाज्ने हो त्यसलाई चाहिँ।
दर्ता गर्दाखेरि चाहिँ
होइन, तेल
दर्ता त
भट्टी पसल भनेर
लाउँछु
कहाँ अनि भट्टी पसल भनेर दर्ता गर्छ
सानो मैले
तेल
भनेको छु त मैले, होटल कि रेस्टुरेन्ट भनेर।
त्यही त दर्ता गर्दाखेरि चाहिँ माया, दर्ता गर्दा चाहिँ मैले सानो चिया पसल खोलेछु भनेर होइन क्या, रेस्टुरेन्ट नै भनेर खोल्ने हो क्या।
कि भनेर लागेको
रेस्टुरेन्ट नै हो सबै।
त्यो त रेस्टुरेन्ट त नाम राख्नु पऱ्यो, नामै नराखी त
भनेपछि अब तिमी हार्यौ कि कुमार सरको कुरामा एग्री गर, भयो हार्यौ।
ओहो के अरे सुन न, के अरे पूजा माया, म त होटललाई नेपालीमा इङ्ग्लिसमा रेस्टुरेन्ट हो, नेपालीमा होटल हो भन्दा म त धन्दै मुतिन कट्टुभरि
मैले भट्टी पसलै नाम हुन्छ भने त।
ताराले हो,
दिदी आएथिन् कता पुत्तै भएको थियो।
हो कि म त धन्दै पिसाबै फुस्किनु
ओए ताराले फेरि नेपालीमा होटल अरे, नेपालीमा होटल हो अरे,
नेपालीमा होटल हो रे, इङ्ग्लिसमा रेस्टुरेन्ट हो रे कि।
रेस्टुरेन्ट अरे, यहीँ छु अरे तारा
ए सुन्नु न,
कसले म हेर्छु
मैले यहाँको चाहिँ एक घन्टा सम्झाउन नसकेर ल पब्लिकमा गएर पब्लिकको क्या राय सल्लाह लिनु त के रहेछ भनेर मैले पब्लिक।
होइन, रेस्टुरेन्टै हो।
हो।
मलाई पसलमा फोन गरेर सोधे भयो भने बताइदिन्छु।
अब म यो कुरामा चाहिँ कुमार सर सही हुनुहुन्छ है, यो कुरामा चाहिँ कुमार सर सही हुनुहुन्छ।
हो हो,
उयो ठुलो भन्दा चाहिँ जगहरू झार्नु
रेस्टुरेन्ट भन्छ त त्यो त थाहा छ नि, त्यो ठुलो रेस्टुरेन्ट त भनौँ न
यो एउटा कुरा म ल देविका सिस्टर, ल सुन ल माया, तिमी ल भन, तिमीले बच्चा जन्माइसकेपछि त्यो के जन्मिन्छ?
त्यस्तो हो देविका सिस।
मान्छे जन्मिन्छ कि जनावर जन्मिन्छ भन त?
मान्छे जन्मिन्छ।
यस, त्यो मान्छेलाई चाहिँ हामीले ठुलो मान्छेलाई मान्छे भन्ने, सानो मान्छेलाई चाहिँ मान्छे नभन्ने।
भुटेर
नाम त रेस्टुरेन्टै भन्छ के त, मैले भट्टी पसलै नाम हुन्छ खोलिन्छ भनेको होइन कि।
दाज्ने यस्तो हो कि माया, दाज्ने र नदाज्ने चाहिँ आफूले हो कि अर्काले दाज्ने नदाज्ने भन्ने त्यो अब ठुलो मेरो अब सानो होटल छ, म गएर 5 स्टारसित तेरो होटल मेरो एउटै हुनुपर्छ भनेर मैले त्यसै दाज्न त सुहाउँदैन नि त। तर मेरो पनि रेस्टुरेन्टै, उसको पनि रेस्टुरेन्टै हो कि।
हो, दर्ता गर्दा चाहिँ तेरो मेरो सानो हो, मैले गर्न सकिनँ, ठुलो बनाउन सकिनँ, त्यो मेरो औकातको कुरा भयो। तिमीले ठुलो बनायो, तिमीले ठुलो गरेर चलायो, त्यो तिम्रो औकातको कुरा। तर हामी दुईजनाको दर्ता चाहिँ एकैचोटि रेस्टुरेन्ट
छ, रेस्टुरेन्टै हो कि, दर्ता हुँदा चाहिँ सबै रेस्टुरेन्टै हो।
मैले के भट्टी पसलै नाम हुन्छ भनेको छु त।
यो त औडा भयो। यो के कुनै कुनै कुराहरू चाहिँ औडा हुन्छ कि कुनै कुरा चाहिँ। उ हेर त तल राइट भन्दैछन् सिस्टरहरूले।
लक्ष्मीको छ, लक्ष्मीको पसललाई के भन्छ भन त? रक्सी सक्सी खानेकुरा यिनीहरू इत्यादि सबै कुरा छ, के भन्छ लक्ष्मी भन त?
रेस्टुरेन्ट, रेस्टुरेन्ट,
रेस्टुरेन्ट
भन त।
अब हाम्रो तारा सिसले भन्नुहुन्छ, चुप लागेर सबै
सुन्नु है, अघि हाँस्नुभयो होइन, रेस्टुरेन्टलाई फेरि इङ्ग्लिसमा के भन्छ त ल भन्नु त?
हाम्रो तारा सिसलाई बस्न दिनु।
हजुर,
हरेक कुरालाई खिल्ली उडाउनु भयो होइन। हामीले चाहिँ नेपालमा होटेलै भनिन्छ होइन, तर रेस्टुरेन्टलाई इङ्ग्लिसमा के भनिन्छ? रेस्टुरेन्ट भन्ने शब्द के हो त?
इङ्ग्लिस शब्द हो के सिस्टर?
अनि होटेल भन्ने इङ्ग्लिस शब्द हो त? मैले त्यही
होटल भन्ने इङ्ग्लिस हो। होटल भनेको तपाईँले रेस्टुरेन्ट र होटलको तपाईँले अर्थै नबुझ्नु भएछ बरु।
होइन, मैले के भनेको नि होटल भनेको, मैले के भनेको नि ओलाटी होटेल नेपाली हो, इङ्ग्लिसमा रेस्टुरेन्ट भनिन्छ, तर सानो ठुलो रेस्टुरेन्ट होटेलै हुन्छ, चाहे रक्सी पसल होस् चाहे चिया पसल होस्, सबै होटेलै हुन्छ।
होटल भनेको रुममा सुत्ने व्यवस्था भएकोलाई होटल भनिन्छ।
होइन ल, हामीसँग विश्वास नगर्नु ल प्लिज।
खानेकुरालाई चाहिँ खानेकुरा पाउने ठाउँलाई रेस्टुरेन्ट भन्छ, सुत्ने ठाउँलाई होटल भन्छ।
फरक हो।
होस्टेल भन्छ।
होटलको फरकै नबुझ्नु भएछ।
छोडिदिनु ल, भयो, होस् छोडिदिनु। यो फरक हामीले बुझाउन सकिएन, देविकालाई बुझाउन सकिएन, तारासितलाई बुझाउन।
तारासिसले होटल र रेस्टुरेन्टको फरकै नबुझ्नु भएछ। अब उहाँलाई नेपाली र इङ्ग्लिस मात्रै थाहा रहेछ।
ल भनिदिनु त ल, इङ्ग्लिसमा रेस्टुरेन्टलाई के भन्छ ल भन्नु।
सबै रेस्टुरेन्ट हो कि सिस्टर?
ए ल,
मैले अघि त्यही
मेरो त इङ्ग्लिसलाई भगाएको, मैले इङ्ग्लिसलाई त भगाइदिएको, मलाई त आउँदैन त्यस्तो पनि। ल खटेको।
ए Dilip sir, 5 star, second star, 3 स्टारलाई पनि होटल भन्छन् होइन त?
होइन, होटलको लेभल हुन्छ, स्टार पनि हुन्छ, बिना विदाउट स्टार पनि हुन्छ होइन।
टाउको दुख्ने, देविकाले कुरा नबुझेर यहाँ यस्तो भयो।
तर होटलभित्र सबै कुरो हुन्छ, स्टार होटलभित्र रेस्टुरेन्ट पनि हुन्छ, भट्टी पनि हुन्छ, सबै हुन्छ।
अब स्टारतिर नजाऊ न, सबै यो होटल लाइन हो न, के अरे
यत्र मान्छेले हो भनेपछि किन हो र यसरी नगर्ने?
होटलले हो,
नाम चाहिँ एउटै हो कि क्या, नाम चाहिँ हो।
होटलबाटै सुरु भएको हो कि सबै, यी सबै नाम चाहिँ होटल हो। कोही रेस्टुरेन्ट हुन्छ, कोही
रेस्टुरेन्ट। पहिला पहिला हामीले रेस्टुरेन्ट भनेर खोल्थ्यो, अहिले चाहिँ प्रायः जसोले फेरि क्याफे भनेर।
सबैलाई तान न यार, आएका मान्छेलाई हेरी नबस न।
होटल र रेस्टुरेन्ट फरक हुन्छ अरे। हो त नि।
तारा सिस्टर, ल हेर्नु, रेस्टुरेन्ट र होटल के हो भनेर।
रेस्टुरेन्ट र होटल त फरक हो।
ए ल ल, अहिले चाहिँ फरक भयो।
रेस्टुरेन्ट र फरक एउटै हो त, के अरे एउटै हो त रेस्टुरेन्ट र होटल?
अघि नै हामीले त्यही भनेको क्या, त्यही फरक हो भनेको क्या।
होटल हो सबै होटल सबै होटल नै हो।
फरकै होला सायद,
आज दिनभरि डिस्कस गर त यसमा। रेस्टुरेन्ट र होटल
होटलमा धेरै कर तिर्नुपर्छ, सो रेस्टुरेन्टमा राखिन्छ के अरे होटल उलुले हेर्नु।
होटलकै थ्रुबाटै रेस्टुरेन्ट खोलेको हो, बार खोलेको हो, लन्च के अरे यो।
ए बाबा, त्यो होटल र रेस्टुरेन्टको अलग कुरा हो क्या, होटल र रेस्टुरेन्ट धेरै फरक हो भने।
धेरै फरक होइन है, फेरि नबोल्नु त।
ए ल, ए तपाईँको बुढीलाई सम्झाउनु भयो प्लिज, हामीले सक्दैनौँ, टाउको दुख्ने।
कसरी फरक भयो पूजा? होटल होटल याक एन्ड यति लो, नेपालको सबभन्दा चलेको होटल याक एन्ड यति, लाइक त्यसलाई के रेस्टुरेन्ट भन्छ? याक एन्ड यति होटल भन्दैन।
फर्सीको मुन्टालाई सोध्नु पर्यो। फर्सीका मुन्टालाई सोध्नु
मुन्टाले अब फेरि कहाँको याकनको कुरा गर्छ। ए ल, म त गएँ, सक्दिनँ म त, प्लिज।
काठमाडौँको पर सोल्टी होटललाई सोल्टी के सोल्टी रेस्टुरेन्ट भन्छ, सोल्टी होटल भन्दैन।
होटलको एकजना होटलको मान्छे, एउटा रेस्टुरेन्टको मान्छे लिएर आउँछु, वेट।
ल म बस तल झर्छु, ल्याउनु ल।
ऊ यहाँ लक्ष्मी छिन् त, तान न यहाँ लक्ष्मी के
लक्ष्मी सिसे त तलबाट भनिराखेकी छिन् त, किन भन्नु पर्यो?
के अरे
लक्ष्मी
भनिरहेको छ, होटल त पर्दै हो
यसलाई के भन्छ त फेरि?
ओएमजी म
भनिरहेको छ त। अनि यहाँ के के भन्छ नानी?
यसलाई के भन्छ त गाइस?
हो यो उसैको छ त। यहाँ छिन् मेरो माया तिमीलाई, यिनी छिन् एउटा ऊ
होटेल र
न्यु धौला हो नि त यो त।
न्यु Dhaula lodge and Succulent Bank.
hotel यो हो, बल्ल Hotel यो हो।
यस्तो रेस्टुरेन्ट त मेरो रेस्टुरेन्ट हो नि त, तर हामीले चाहिँ भने नि मैले अघि, अब अहिले कतिले रेस्टुरेन्ट भन्दैन, क्याफे भन्छ नि।
यस्तो यस्तो सुन्नु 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 सुन्नु, म भनिदिन्छु। होटेल र रेस्टुरेन्ट सेम हो, होटेल र रेस्टुरेन्ट सेम हो होइन। होटेल एन्ड लज हुन्छ, अनि होटेल अनि रेस्टुरेन्ट एन्ड बार भनेको, रेस्टुरेन्ट भनेको बार विथ रेस्टुरेन्ट र होटेल सेम हो, एउटै वर्ड्स हो है। आमा र मम्मी भने जस्तै हो।
यहाँ भन्दैखेरि चुप लाग्ने।
अनि restaurant and hotel and bar हुन्छ, hotel and restaurant and bar हुन्छ, होटल एन्ड लज है, सेमै हो। ल होटल लज पनि हुन्छ, अनि रेस्टुरेन्ट पनि होटेलै हो, होटेल पनि रेस्टुरेन्ट नै हो, तर बार हुन्छ के, बार रेस्टुरेन्ट सेमै हो मिनिङ।
सकेन हो नानी, सकेन, माथि हैरान पारिसक्यो।
मेरो पनि रेस्टुरेन्ट छ, सुप्रिम रेस्टुरेन्ट,
ल ल ल,
सेमै हो है।
मैले चाहिँ भन्न खोजेको यस्तो
आमा र मम्मी भनेको जस्तै हो, आमा मुवा भने जस्तो मात्रै हो।
यस्तो क्या, मैले भन्न खोजेको चाहिँ सानो सटरमा राखेकोलाई त्यसलाई पनि ठुलो रेस्टुरेन्टै भन्छ भन्न खोजेको।
त्यसलाई पनि रेस्टुरेन्ट ठुलो भएन, सानो रेस्टुरेन्ट हो,
होइन, होटल भन्छ, होटल।
अहिले दिन्छु है।
सानो रेस्टुरेन्ट हो।
तर उयो होटल पनि हो मेरो रेस्टुरेन्ट, होटल पनि उयो हो, रेस्टुरेन्ट पनि उयो सेम,
सानो राखेको दर्ता गर्दा फरक नाम राखिन्छ हो, दर्ता गर्दाखेरि नाम राखिन्छ मलाई थाहा छ।
तर यस्तो हुन्छ के, होटल एन्ड यस्तो हुन्छ, रेस्टुरेन्ट एन्ड बार हुन्छ, होटल एन्ड बार हुन्छ, अनि होटल एन्ड लज हुन्छ, त्यस्तो हो के।
तर हो हो, यहाँ सुन्नु सुमी सिस्टर, यस्तो भन्न खोजेको मैले। ल रेस्टुरेन्ट नाम त रेस्टुरेन्ट राख्यो होइन, अनि सानो चिया पसलमा सानो भन्छ नि अन्डा
हजुर, रेस्टुरेन्ट भनेको चाहिँ के हो, त्यसको इङ्ग्लिसमा त्यसको फुल फर्म चाहिँ के हो भने रेस्ट गर्ने होइन, आउने, रेस्ट गर्ने, खाने, that mean रेस्टुरेन्टको मतलब।
हो। अनि हो सानो सानो चिया पसलमा पनि रक्सी सब्जी इधर उधर राख्छ, त्यसलाई पनि नामको रेस्टुरेन्ट राखिन्छ त होइन।
त्यो होइन, त्यो सानो पसलहरूलाई होटल भनिन्छ के, होटल,
अनि
कुमार सरको बर्थडेमा के के गर्यो त?
तर एउटै हो त्यो।
ल भयो, छोडिदिए त अब यो कुरा।
होटल राख्दा धेरैको लगानी राख्नुपर्छ के दर्ता गर्दा हो। त्यो
रेस्टुरेन्ट एन्ड बार हुन्छ, मेरो चाहिँ रेस्टुरेन्ट छ होइन, रेस्टुरेन्ट एन्ड बार हुन्छ, त्यो दर्ता गर्दै हुन्छ।
दर्ता गर्दाखेरि फरक सानो रेस्टुरेन्टको हुन्छ
होटल भनेको चिया पसललाई भनिन्छ, अनि रेस्टुरेन्ट एन्ड बार भनिन्छ कि, तर सेमै हो।
हो। चिया पसललाई होटल भनिन्छ दर्ता गर्दाखेरि, चिया पसल भने दर्ता गर्दाखेरि मात्र हो यो
होटल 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 हुन्छ त्यो।
के गर्नुहुन्छ। यहाँ लक्ष्मीले भनिरहेको
अनि त्यहाँदेखि अलिकति ठुलो छ भने अथवा तपाईँको दुईटादेखि तिनवटा सटर छ भने रेस्टुरेन्ट एन्ड बार हुन्छ।
होइन, यो कुरा चाहिँ किन निस्केको देविका, किन निस्केको?
लक्ष्मीले, अहिले चाहिँ लक्ष्मीले मैले त अरू त बुझिनँ, लक्ष्मीको नि सानो भनौँ रक्सी अनि
ए ल ल, अहिलेसम्म हामीले चिच्याएर केही बुझिन, उसले तल लक्ष्मीले लेखेको देखेर बुझे।
लक्ष्मीले सानो छ त बिचरा उसले, अनि उसको नामको रेस्टुरेन्ट त छैन त होइन, होटल हो नि त।
ए ल ल।
ठिक हो, होटल रे होटलको मात्रै गरिन्छ। उहाँ लक्ष्मी सिसले भनेको सही हो, होटल एन्ड बारको हुन्छ, होटल एन्ड स्मोकिङको हुन्छ होइन।
हो नि भनिरहेको छु।
जस्तै अब बारको र अनि।